प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा।
नमस्कार, कार्यक्रम सीधा कुरामा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। कार्यक्रम सीधा कुरा तपाईँले काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्जबाट सुनिराख्नु भएको छ। सँगै तपाईँले यो कार्यक्रम पूर्वाञ्चलमा रेडियो सारङ्गी 11.3 मेगाहर्ज मोरङ अनि गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा सहित देशका विभिन्न रेडियो स्टेशनबाट एकैपटक सुनिराख्नु भएको छ। सँगै तपाईँले यो कार्यक्रम cfmone.com र radiosarangi.com अनि हाम्रा सामाजिक सञ्जालबाट पनि एकैपटक तपाईँले यो कार्यक्रम सुन्न सक्नुहुनेछ। कार्यक्रम सीधा कुरामा समसामयिक विषयवस्तुमा बढी केन्द्रित रहेर हामी संवादमा जोडिने गर्दछौँ र आजको श्रृङ्खलामा भने हिजो पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहित 93 जना विरुद्ध चाहिँ अख्तियारले एउटा मुद्दा दायर गरेको छ, भ्रष्टाचार मुद्दा दायर गरेको छ र त्यो भ्रष्टाचार सम्बन्धी मुद्दा दायर भए सँगसँगै यसले एउटा तरङ्ग पैदा गरिदिएको छ नेपालको राजनीतिमा। सम्भवतः पछिल्लो समयमा खास गरी हामी लोकतान्त्रिक गणतन्त्र हामीले प्राप्त गरिसके पछाडिको एउटा यो उच्च तहको नेतृत्वमाथि एक खालको अभियोग लागेको छ र अहिले पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको सांसद पद चाहिँ निलम्बित भएको छ र त्यति मात्र रहेको छैन कि यसले एक खालको संशय पनि पैदा गरिदिएको छ। खास गरी उच्च तहको नेतृत्व पनि अब एउटा नेपालको संवैधानिक आयोगको छानबिनको दायरामा अथवा अनुसन्धानको दायरामा आउन सक्ने एक खालको आंकलन गरिरहेका बेलामा यो पछिल्ला घटनाक्रम र यो घटनाक्रमले को कानुनी चाहिँ बाटो चाहिँ कस्तो हुन सक्छ त्यस विषयमा आज हामी चर्चा गर्नेछौँ। हामीसँग एकजना अधिवक्ता जो कानुनका चाहिँ उहाँ विद्यार्थी, कानुनका विज्ञ पनि हुनुहुन्छ, सुशील शर्मा सापकोटा हुनुहुन्छ अधिवक्ता। अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग संवादमा जोडिँदैछौँ। शर्मा सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरामा। हजुर, अब जस्तो यो हिजोको एउटा घटना, अब यो परिघटना अब सबैले यसलाई अत्यन्तै चासो र अब गम्भीरताका साथ हेरिरहेको एउटा विषय, खास गरी यो पतञ्जलीको यो जग्गाको प्रकरण, त्यसमा चाहिँ अनियमितता भएको, त्यहाँ चाहिँ अख्तियारले चाहिँ त्यसलाई अनुसन्धान गर्यो र हिजो विशेष अदालतमा चाहिँ मुद्दा दायर भएको छ। यो घटनाक्रम आफैमा चाहिँ कस्तो घटनाक्रम हो? तपाईँहरू एउटा कानुनको पनि विद्यार्थी भएको हिसाबले यो एउटा स्वाभाविक हो अथवा अप्रत्याशित ढङ्गले आएको यो सन्दर्भ हो, के चाहिँ लाग्छ तपाईँलाई चाहिँ यो विषय? त्यहाँबाट सुरुवात गरेँ मैले।
यसलाई हामीले कानुनको विद्यार्थीको हैसियतले भन्नुपर्दाखेरि कानुनी राज्यमा कानुनी नागरिकको रूपमा बस्न चाहने जो कोही व्यक्तिले चाहिँ यसलाई सुशासनको एउटा प्रारम्भ हो भन्नु पर्यो। किनभने निर्णय तहमा, निर्णय गर्ने निकायमा, चाहे त मन्त्री परिषदको तहबाट मन्त्री परिषदबाट निर्णय भएको होस् वा कुनै पनि सचिव स्तरबाट निर्णय भएको होस्, यदि त्यो निर्णय राज्य र जनताको हित प्रतिकूल छ भने जो कोही पनि कानुनको दायरामा आउनुपर्छ, त्यसलाई हामीले अन्यथा भनिरहन मिल्दैन। त्यसो हुँदाखेरि अनुसन्धान हुनु र मुद्दा दायर हुनु दुईटा फरक कुरा भए।
हजुर,
अनुसन्धानको दायराबाट उहाँहरूले गरेको काम चाहिँ कानुन प्रतिकूल रहेको अवस्था देखिन्छ भने उहाँहरू पनि सजायको भागी आउनुपर्छ। यदि त्यहाँ भोलि हतमेतले भेट्छ, भोलि उहाँलाई प्रमाणले भेट्छ भन्ने कुरा आउँदाखेरि त्यो देखिन्छ। तर यहाँ सँगै एउटा खुसी व्यक्त गर्नुपर्ने, मैले माधव नेपाललाई समातेको कुरामा खुसी व्यक्त भन्न खोजेको होइन, कानुनी सचेतताको हितमा खुसी हुने कुरा के रह्यो भने जति पनि निर्णय आजका मितिसम्म प्रधानमन्त्रीले होस्, मन्त्री परिषदले होस् वा सचिव स्तरले होस् गर्ने निर्णय जुनलाई हामीले मन्त्री परिषदको निर्णय वा संस्थागत निर्णय भन्छौँ, जसलाई हामीले संस्थागत निर्णय भरेर कार्यकारी प्रमुख वा कार्यकारीबाट आएको निर्णय पनि अनुसन्धानको दायरामा आयो भने कस्तो निर्णय चाहिँ देशको हितमा हुन्छ र कस्तो हुँदैन भन्ने कुरा चाहिँ अब हामी खुलेर न्यायको रोमा हेर्न पाउने एउटा अवसर हाम्रो प्रारम्भ भएको हो कि भन्ने कुरामा चाहिँ हामीले खुसी पनि व्यक्त गर्नुपर्छ।
जस्तो योभन्दा अगाडि त खास अख्तियारले यसरी खास गरी अब क्याबिनेटले डिसिजन गरेको अथवा कार्यकारी डिसिजनमाथि चाहिँ उसले अनुसन्धान नगरिरहेको अवस्था थियो। अहिले पछिल्लो समयमा चाहिँ फेरि यो विषय पहिलो सम्भवतः अब अख्तियारको दायरामा आएको यो पहिलो मुद्दा होला अथवा यो सन्दर्भ होला। यो चाहिँ जस्तो के कारणले चाहिँ अहिलेसम्म चाहिँ यो रोकिरहेको रहेछ त? अहिले हुन त हुने रहेछ नि होइन, गर्न सक्ने त रहेछ नि होइन?
हजुर, यसो हुन्छ, संविधानलाई हामीले अध्ययन गरेर हेर्दाखेरि के देख्छौँ भने अख्तियार दुरुपयोग अनुसन्धान भनेको सरकारको मातहतको निकाय होइन। सर्वोच्च अदालत र संवैधानिक निकाय अन्तर्गत पर्ने मानव अधिकार आयोग भयो, तपाईँको यो हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोग भयो, निर्वाचन आयोग भयो, यी भनेका के हुन् त भन्दा स्वतन्त्र संवैधानिक निकायहरू हुन्।
हजुर।
उनीहरूलाई संविधानले निश्चित दायराभित्र काम गर्ने अधिकार दिएको छ र त्यो दायराभित्र काम गर्न दिएका निकायले हिजो काम गरेनन् आज गरे भन्नुको अर्थमा चाहिँ अन्यथा भनिरहनु पर्ने अवस्था नरहला।
ओके,
हिजो गरेनन् त्यो कमजोरी भयो, आज गरे त्यो सही बाटो हो। तर हिजो नगरेर आज गरेको काममा
भनेको त्यो यो एउटा नजिर चाहिँ स्थापना भयो होइन। जस्तो अख्तियारले यदि चाहिँ उसले इमान्दारितापूर्वक अनुसन्धान गर्ने हो भने यी सबै चिजहरू अहिले जसरी आएका छन् पूर्व प्रधानमन्त्रीहरू अथवा कार्यकारी प्रमुखहरूको विषय पनि, उनीहरूका निर्णयहरूको विषयमा पनि उसले अनुसन्धान गर्न सक्ने एउटा नजिर चाहिँ स्थापना भयो भनेर भन्न सक्यो त्यसो भए।
भयो, त्यो त एकदम निश्चित रूपमा भन्न सक्यो त्यसलाई।
अब यदि त्यसो हो भने अब यदि यो हिजोको नजिर अब तपाईँले अघि कानुनी हिसाबले नै भनिसक्नु भएको छ, मुद्दा दायर हुँदैमा कोही दोषी नै अहिले करार त गर्न मिलेन, उहाँ निर्दोष पनि साबित हुन सक्नुहोला, अदालतले एउटा निर्णय गर्ला। तर यो विषय अहिले यसरी बनिरहेको छ कि जस्तो पूर्व प्रधानमन्त्रीमाथि एक खालको अभियोग लाग्दै गर्दाखेरि विगतमा जति पनि गरिएका जस्तो प्रधानमन्त्रीको नेतृत्वमा भनौँ अथवा क्याबिनेटले गरेको निर्णयहरू, विगतका जति पनि निर्णयहरू छन् र आगामी दिनमा आउने निर्णयहरूप्रति पनि अब चाहिँ यो अनुसन्धानको दायरामा अथवा यो अध्ययनको दायरामा चाहिँ एउटा सीमित उसमा चाहिँ आउन सक्ने रहेछ भनेर चाहिँ अब त्यो एक खालको त्यसले झकझकाए पनि भन्न सकिन्छ।
हजुर, यो जग्गा भन्न पनि सकिन्छ। अर्को कुरा के हुन्छ भने मैले अलिकति यहाँ जोडेँ, जस्तै कार्यकारिणी भनेको मन्त्री परिषद, प्रधानमन्त्री र मन्त्री परिषदलाई मान्छौँ हामी। प्रधानमन्त्री र मन्त्री परिषदले के पनि गर्न सक्छ भने संसद नचलेको बेलामा अध्यादेश मार्फत कानुन पनि ल्याउन सक्छ। अब ल्याएका कानुन पनि संविधान प्रतिकूल रहेका छन् भने त्यसलाई बदर गराउने अधिकार सर्वोच्च अदालतमा अहिले पनि रहेको छ।
ओके।
त्यसो हुँदाखेरि ती निर्णय जुन कानुन बनिएर आयो वा निर्णय तहमा भयो, त्यो निर्णय तहमा राज्य हित छैन भने, राज्यको हित र नागरिकको हित छैन भने, व्यक्ति विशेषता लक्षित गरेर कसैलाई फाइदा वा नाफा पुर्याउने गरी गरिएको रहेछ भने त्यो विषयमा अनुसन्धान गर्न बाटो खुल्यो। अब सकारात्मक बाटो हेरौँ हामी।
हजुर। अब यसको चाहिँ दूरगामी अब सकारात्मक प्रभाव अथवा नकारात्मक प्रभाव तपाईँले चाहिँ के देखिराख्नु भएको छ? जस्तो हिजोको यो घटनाले अब भोलि गएर चाहिँ खास गरी के के चाहिँ त्यस्ता प्रभावहरू देखिन सक्छन्?
यस्तो हुन्छ, अहिले तत्काल हेर्दाखेरि कानुनको विद्यार्थीले को रूपमा हेर्दा, संविधानवादलाई मान्ने रूपमा हेर्दाखेरि हामीले कानुन मान्नुपर्छ भन्ने तर्कमा जाँदाखेरि चाहिँ यो विषयलाई हामीले नकारात्मक बाटोबाट हेर्न मिलेन।
ओके।
तर यहाँ के भयो भने हाम्रा नियुक्ति प्रक्रियादेखिबाट लिएर निर्णय तहसम्मका सबै कार्यहरूमा के देखिन्छ भन्दा जनता र सार्वभौम राष्ट्रको भन्दाखेरि पनि यसले चाहिँ के गर्दैछ भन्दाखेरि केही व्यक्तिहरूलाई फाइदा वा नाफा पुर्याउनेतिर इङ्गित गरेको, लक्षित भएको हामी देख्दै आएका छौँ। त्यो सकियोस्, त्यो समाप्त होस्, राज्य सुशासनतिर जाओस् भन्ने हामी सबैको परिकल्पना हो, हाम्रो इच्छा हो, हाम्रो चाहना हो। त्यसो हुँदाखेरि अहिलेको यो अवस्थाले के देखाउँछ भन्दाखेरि अहिलेको आजको तपाईँ र म गफ गर्दाको अवस्थासम्म यसलाई हामी सकारात्मक बाटोमा हेरौँ, यसलाई हामी नकारात्मक रूपमा नहेरौँ।
अह
किनभने माधव नेपालले लगायतका मन्त्री परिषद निर्णय गर्ने व्यक्तिहरू सबैलाई आएन। एउटा कुरो मेरो यहाँ के जोड्न चाहेँ भने मन्त्री परिषदको निर्णय हो नि त त्यो त।
ओहो,
प्रधानमन्त्री र मन्त्री परिषदको निर्णयमा प्रधानमन्त्रीलाई दायरामा, तत्कालीन प्रधानमन्त्रीलाई दायरामा ल्याउँदै गर्दाखेरि मन्त्री परिषदका अरू सदस्य पनि दायरामा त आउनुपर्ने थियो होला, भ्रष्टाचार मुद्दामा त्यो आएन। त्यहाँनिर कता कता शङ्का गर्नुपर्छ कि एउटा बाटो त्यो रह्यो। यी सबैलाई हजुर यसले गरिदियो हो।
त्यसले संशय त पैदा गरिदियो नि होइन, यो पूर्वाग्रह कतै छ कि भन्ने देखियो नि।
किनभने तत्कालीन मन्त्री परिषदले निर्णय गरेको हुँदा मन्त्री परिषदका सबै सदस्यहरूलाई, जस्तै मैले एउटा कुरो एउटा के भने सचिव स्तरीय निर्णय गर्दा होस् वा कुनै पनि कार्यालयको काम कारबाहीमा अख्तियारले मुद्दा दायर गर्दा होस्, टिप्पणी उठाउनेदेखिबाट सङ्ग्रह गर्ने सम्मका सबैलाई मुद्दा दायर गरेर आउँछ। सबै लिएर आउँछ भने त्यहाँ को को निर्णयमा सहभागी सबै आउनु पर्यो। तर मन्त्री परिषदका तत्कालीन सबै व्यक्तिहरू, सबै मन्त्रीहरू किन आएनन् भन्ने एउटा शङ्काको बाटो रह्यो। त्यसले कानुन सर्वोच्चमा कतिवटा आघात पुर्याउँछ कि भन्ने हामीले हेर्नुपर्ने हुन्छ। तर त्यसलाई पनि हामीले के भन्न सक्यौँ भने योगदान मन्त्री परिषदका सबै सदस्य त्यो मन्त्री परिषदमा उपस्थित नभएका पनि हुन सक्थ्यो होला, त्यो पनि हामीले हेर्नु पर्यो।
ओके,
नभएकाले त त्यहाँ बन्द गर्नु पनि भएन। त्यसो हुँदाखेरि अहिलेको स्थितिमा यदा कदा तपाईँको 99% हामीले यसलाई सही प्रक्रिया भनौँ, 1% शङ्काको घेरामा पनि हामीले राख्नै पर्ने अवस्था छ। भोलि बढ्दै जाँदाखेरि 1 बाट 99 पनि पुग्न सक्छ वा 99 बाट 100 पनि पुग्न सक्छ। त्यसलाई हामीले अन्यथा अहिले भुल्न मिलेन।
हजुर।
तर कानुनी सर्वोच्चको लागि यो चाहिँ सही कदम हो अहिले अनुसन्धानको कुरा भनेर भन्नु पर्यो। किनभने यदि निर्णय सही थियो, माधव निर्दोष हुनुहुन्छ भने उहाँलाई त भोलि अदालतले सफाइदिन्छ। त्यस कारणले मुद्दा दायर गर्ने बित्तिकै उहाँ भ्रष्टाचारमा संलग्न भएको हुनुभएको थियो, उहाँ भ्रष्टाचारी हो भनेर हामीले बोल्न मिल्दैन, त्यो भन्नु पनि हुँदैन। न्यायालयको निर्णय नआएसम्म उहाँ ट्रायलमा हुनुहुन्छ। ट्रायलमा, जुडिसियल ट्रायलमा भएको कोही पनि व्यक्तिले जुडिसियल फाइनल डिसिजन नआउँदैसम्म त्यसलाई हामीले दोषी वा निर्दोष भन्न सक्दैनौँ र त्यो हाम्रो सोचाइ पनि गलत हो, त्यो सोच्नु पनि हुँदैन।
हजुर, यसमा एउटा मैले अलिकति सन्दर्भ एउटा जोड्न खोजेँ। जस्तो माधव कुमार नेपालसँग चाहिँ अख्तियारले 17 चैत्र 2081 चाहिँ बयान लिएर 22 चैत्रमा चाहिँ मुद्दा चलाउने निर्णय गरेको भनेर यो सार्वजनिक भएको छ र त्यो निर्णयमा चाहिँ फेरि अर्को एकजना आयुक्त जयबहादुर चन्दले चाहिँ त्यो निर्णयमा हस्ताक्षर गर्नुभएको छैन भनेर पनि भनिएको छ। यो झन्डै 2 महिना पछाडि यो निर्णय चाहिँ 22 चैतमै मुद्दा चलाउने भनेर निर्णय गरेको भनेर उहाँले आएको छ, तर अहिले यो 2 महिना पछाडि चाहिँ आएर चाहिँ यो मुद्दा दर्ता हुनुको कारण, दायर हुनुको कारण चाहिँ के हुनसक्छ होला जस्तो लाग्छ तपाईँलाई?
यस्तो हुन्छ, मैले अघि सुरुमै पनि भने यो अवस्थामा तत्काल कानुनको विद्यार्थीको हैसियतले कानुनी राज्य र संविधान चाहने व्यक्ति जो कोहीले पनि यसलाई तत्कालको रूपमा यो गलत हो, यो हुनै नहुनु थियो भनेर भनिहाल्ने अवस्था रहेन। हिजो तत्कालीन आयुक्तले सही गर्नु भएन, अनुसन्धानको क्रममा उहाँले गरेका निर्णयमा सही गर्नु भएन, त्यो एउटा बाटो होला। किन गर्नु भएन, उहाँ पनि भोलि त्यसको दायरामा आउनुपर्ने हुन्छ। किन गर्नु भएन, कि गलत थिएर गर्नु भएन कि या कुनै मनसायपूर्वक गर्नु भएन, त्यो पनि एउटा अनुसन्धानको पाटो हो। अनुसन्धान भनेको निष्पक्ष हुनु पर्यो। त्यस कारणले उहाँले हिजो अनुसन्धान गर्दाखेरि सही तरिकाले अनुसन्धान नभएको कारणले गर्दा दस्तखत नगर्नु भएको अवस्था उहाँले जिकिर गर्नुहुन्छ, त्यसलाई हामीले पूर्वाग्रह रूपमा हेरौँ। होइन, उहाँलाई माधव नेपाललाई पक्राउ गर्ने वा राष्ट्र कुनै पनि कार्यकारी प्रमुखलाई चाहिँ भोलि मुद्दा चलाउने निर्णयमा चाहिँ म सहभागी हुन्न भन्ने आशयले जानुभएको हो भने म संविधानमा मान्दा माथि हो कि त्यो पनि हामीले निर्णय गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि के कारणले गर्नु भएन भन्ने कुराको निर्णयसम्म नपुगिकन हामीले तत्काल उहाँले गरेको ठिक कि बेठिक भन्न चाहिँ मिलेन।
ओके।
तर यो प्रक्रिया राम्रो प्रक्रियाको सुरुवात भएको थियो, किनभने जति पनि संस्थागत निर्णय वा कार्यकारी रूपमा मन्त्री परिषदबाट भएका निर्णयहरू पनि सबै सही हुन्छन् भन्ने कुरा आएन। त्यसो हुँदाखेरि त्यो निर्णय चाहिँ अनुसन्धानका दायरामा आएर राज्य सुशासनतिर जान खोज्नु भनेको चाहिँ अहिलेसम्मको सकारात्मक बाटो नै हो।
अहिले जस्तो तपाईँले यो सरसर्ती हेर्दाखेरि, जस्तो क्याबिनेटको यो सबै यो प्रक्रियागत हिसाबले हेर्दाखेरि चाहिँ अब त्यसका प्रमुख भनौँ न, मन्त्री परिषदका प्रमुख त्यतिखेर तत्कालीन अवस्था पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको चाहिँ त्यहाँ संलग्नता अथवा यो कानुनी हिसाबले उहाँले यो जति पनि प्रक्रियागत हिसाबले त्यहाँ त्रुटि त भएका प्रशस्त देखिन्छन्, यद्यपि उहाँले मेरो संलग्नता त्यहाँ देखिँदैन, यो बरु तल्लो तहबाट चाहिँ हुनसक्छ भन्ने खालका आशय उहाँले अभिव्यक्ति दिनुभएको छ। तपाईँलाई लाग्छ कि लाग्दैन कि यदि यो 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 प्रक्रियाहरूमा चाहिँ कमजोरी पुष्टि अदालतले गर्यो भने त्यसमा चाहिँ यो माधव नेपाल अथवा प्रमुख चाहिँ त्यसको जिम्मेवार हुन सक्छ कि सक्दैन?
यस्तो हुन्छ, हामीले कानुनी रूपमा हेर्दाखेरि अन्तिम निर्णय गर्ने व्यक्ति चाहिँ निर्दोष हुन्छ, तलको टिप्पणी उठाउने दोषी हुन्छ भन्ने कुरा हामी भन्न सक्दैनौँ। मन्त्री परिषदले हदबन्दीभन्दा बढी जग्गा बिक्री गर्ने अनुमति नदिएको भए त्यो जग्गा बिक्री हुने थिएन।
ओहो,
कानुनले तोकेको हदबन्दीभन्दा बढी जग्गा बिक्री गर्नको लागि टिप्पणी उठायो स्थायी सरकार भनौँ हामी कर्मचारी तन्त्रलाई, कर्मचारी तन्त्रको विभिन्न तहबाट टिप्पणी उठ्दै आएर मन्त्री परिषदमा कुरा निर्णय हुँदाखेरि यदि मन्त्री परिषद निर्णय नगरेको भए त्यो कार्यान्वयन हुने थिएन।
अह अह ओहो,
भने पछाडि टिप्पणी उठाउने चाहिँ गलत थियो, उसले पूर्वाग्रह राख्यो होला, मैले निर्णय गरिदिएँ म चाहिँ गलत छुइनँ होला भन्ने सम्म चाहिँ हामीले परिकल्पना गर्न मिलेन। मन्त्री परिषद निर्णय नगरेको भए यो त कार्यान्वयन हुने थिएन।
अह
अर्थात् कार्यान्वयन तहमा को रह्यो त, अन्तिम निर्णय कोबाट भएर भयो त भनेर मन्त्री परिषदबाट भयो। त्यस कारण मन्त्री परिषदबाट भएको निर्णयमा प्रधानमन्त्री मात्रै दोषी पनि होइन, फेरि त्यसलाई पनि हामीले मान्नुपर्छ।
अह
यदि त्यो निर्णय कानुनसम्मत छैन भने त्यहाँ प्रधानमन्त्रीलाई मात्रै पूर्व प्रधानमन्त्री दोषी भन्न मिलेन। मन्त्री परिषदको निर्णय नै गलत हो भने त मन्त्री परिषदमा सहभागी हुने सबै दोषी भए, टिप्पणी उठाउनेदेखिबाट सरकारसम्म दोषी हुन्छ भने त निर्णयमा भएका सबैजना दोषी हुने भए। त्यसो हुँदाखेरि एउटालाई चाहिँ मुद्दा चलाउने अर्कोलाई नचलाउने भन्ने कुरा आएन।
अह अह
अब मुद्दा चलाउँदै गर्दाखेरि दोषी थियो कि थिएन, गल्ती थियो कि थिएन भने अदालतले प्रमाणको रूपमा हेर्ने। अहिले अदालतमा मुद्दा दायर भएपछि त्यसमा हामीले थप कुरा नबोल्नु, यो दोषी थियो, यो निर्दोष थियो, यस्तोले भन्दा नबोल्नु, बोल्न मिल्दैन हामीले।
अह
तर एउटा कुरा चाहिँ के हो भने प्रमाणको रोमा कोही पनि व्यक्ति छुट्टै गएको छ भने छुट्नु चाहिँ हुँदैन भन्ने कुरा चाहिँ मेरो हो।
ओहो, हजुर। अब यसमा तपाईँ अब एउटा विज्ञ पनि कानुनको विद्यार्थी पनि भएको हिसाबले अलिकता अब यो चाहिँ राजनीतिक प्रसङ्ग पनि खास गरी अहिले अब पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि चाहिँ यो अभियोग लागेर अब मुद्दा दर्ता भइसके पछाडि यसले माधव नेपालको राजनीतिक जीवनमा चाहिँ व्यक्तिगत हिसाबले उहाँको जीवनमा, पार्टीमा त एक खालको प्रभाव पर्ला, जीवनमा चाहिँ यसको प्रभाव कस्तो पर्ला भनेर केही आङ्कलन गर्न सकिन्छ अब?
यस्तो हुन्छ, मैले अघि सुरुमै एउटा कुरो के निवेदन गरेँ भने मुद्दा चल्नु र दोषी हुनु फरक कुरा भयो।
हामी जनता कति सचेत छौँ त हामीले त्यो हेर्नु पर्यो। मुद्दा कुन अवस्थामा दायर भयो, अहिलेको मुद्दा दायर भएको राजनैतिक परिस्थिति कस्तो छ, यहाँ राजनैतिक परिस्थितिमा सबै निष्पक्ष रूपमै अनुसन्धान भएर मुद्दा आउँदैछन् कि या कसैको पूर्वाग्रह पनि राखेको हामी जनताले हेर्दैछौँ त, त्यो एउटा जनताले बुझ्ने पाटो। अहिले जनता चाहिँ अनभिज्ञ छैनन्, कहाँ के हुँदैछ देखिरहेका छन्। त्यसो हुँदाखेरि यहाँ अहिले जुन भिजिट भिसा प्रकरण छ, मैले जोडेँ यहाँ अलिकति, त्यसको लागि निरन्तर संसद अवरोध छ, संसद चल्न पाएको छैन।
ओहो ओहो ओहो
माधव नेपालमाथि भ्रष्टाचारको मुद्दा दायर हुने बित्तिकै संसद पद निलम्बन भयो। संसद पद निलम्बन हुने माधव नेपाल र संसद चल्न नहुने अवस्थामा नागरिकलाई समान अवस्था असर पर्यो कि परेन? संसद पद निलम्बन भएका माधव नेपालले पनि संसदमा उपस्थित जनताको लागि बोल्न पाउनु भएन।
ओहो
त्यसै गरी भिजिट भिसा प्रकरणको छानबिन गर्न वा अनुसन्धान गर्न नैतिकताको पाठ सिकेर चाहिँ राजीनामा गरेर हिजो शिक्षा मन्त्रीले जसरी विद्या देवी भण्डारी राजीनामा गर्नुभयो नि, नसके असफल भयो भने वा मेरो काम गर्न सकिनँ भनेर, त्यसरी नैतिकता देखाउन सक्नु पऱ्यो नि त। नैतिकता देखाउन सकेको भए हामी यसलाई सुशासनको एउटा मार्ग, यहाँ कुनै पूर्वाग्रह छैन, कुनै राजनीतिक अवस्था छैन, सबैलाई अनुसन्धान हुँदो रहेछ भन्ने मान्न सक्ने थियो। तर जनताले के बुझ्दैछन् भने यहाँ चाहिँ केही केही अवस्थाहरूमा चाहिँ व्यक्तिप्रति पनि लक्षित हुँदो रहेछ भन्ने कुरा बुझ्ने जनताले त माधव नेपाल दोषी हुन् कि होइनन् भन्ने कुरा अदालतको आदेशसम्म त पर्खिरहेको छ नि त। त्यो अवस्थासम्म त जनताले उहाँलाई कसरी दोषी मान्ला र? हामी त कानुनलाई मान्छौँ, हामी त न्यायालयलाई मान्छौँ, सर्वोच्चलाई मान्छौँ। त्यसो हुँदाखेरि त्यो अवस्थासम्म नपुगुन्जेल मलाई लागेको हिसाबमा चाहिँ मेरो व्यक्तिगत सोचमा चाहिँ माधव नेपाल दोषी नै हुन् भनेर भन्न नसक्ने अवस्थामा चाहिँ हिजो मुद्दा दायर हुनुभन्दा अगाडिको अवस्था र आजको अवस्थामा तात्विक फरक चाहिँ म देखिनँ। मुद्दा दायर हुनु नै दोषी हुनु होइन भनेर मैले पहिले भनिसकेँ।
ओके।
त्यसो हुँदाखेरि चाहिँ यो अवस्थाको अन्तिम निर्णय नपुगेसम्म माधव नेपालको राजनैतिक सङ्कट उहाँ वा भनौँ यसलाई सङ्कट त केही आयो, किन आयो भने संसद पद निलम्बन भयो, त्यसलाई त कानुनी प्रक्रियामा भयो, त्यस कारणले केही सङ्कट त आयो। तर त्यो सङ्कट चाहिँ दीर्घस्थायी हुन्छ कि हुँदैन, भविष्यमा उहाँलाई असर पर्छ कि पर्दैन भन्ने कुरा चाहिँ अदालतको निर्णय र फैसलाले भोलि निर्णय गर्ने हुँदाखेरि आज नै हामीले त्यसलाई पूर्वाकलन गर्न मिल्दैन कि
हजुर, यसमा चाहिँ त्यसो हो भने जस्तो जो उहाँ स्वयं अब माधव नेपाल र उहाँका पार्टीका जिम्मेवार नेताहरूको एउटा अभिव्यक्ति चाहिँ स्पष्टै आयो कि उहाँले चाहिँ वर्तमान प्रधानमन्त्रीको हस्तक्षेप भनौँ अथवा उहाँको निर्देशनबाट अथवा प्रेरित भएर चाहिँ यो विषयलाई चाहिँ अख्तियारले चाहिँ जबरजस्त ढङ्गले लिएर आयो भनेर उहाँले भनिरहेको यो आरोप चाहिँ कानुनी हिसाबले चाहिँ कसरी खण्डित गर्न सकिन्छ अथवा यो खण्डित हुनुपर्ने विषय हो कि होइन? उहाँले किन त्यस्तो आरोप लगाइराख्नु भएको हो?
यसो हुन्छ। आरोप भनिया कुरो चाहिँ कस्तो हुने भयो भन्नुहुन्छ भने मलाई तपाईँसँग रिस उठ्यो, एकछिनको लागि मानौँ, मलाई विमल सरसँग रिस उठ्यो, मैले विमल सर यसो भनेर आरोप लगाउँदाखेरि आरोप पुष्टि हुने आधार चाहियो होला नि त।
ओके।
निर्देशन भएको अवस्था छ भने यदि अहिलेको सरकार वा सत्ता पक्षले निर्देशन गरेर अख्तियारलाई निर्देशन गरेको कुनै आधारबाट पुष्टि भएर आउँछ भने हामीले त्यो आरोपलाई अन्यथा नमानौँ। अन्यथा होइन भने मेरो पार्टी, मेरो अध्यक्ष, मेरो पूर्व प्रधानमन्त्री समातिएको कारणले गर्दा अहिलेको प्रधानमन्त्री दोषी हो भन्नका लागि त आधार कारण चाहिएला नि त। अदालत त प्रधान न्यायाधीश र मन्त्री परिषदले चल्ने होइन होला। म एउटा यहाँ के जोड्न चाहेँ भने यदि अहिलेका प्रधानमन्त्रीको निर्देशन बमोजिम अदालत चल्थ्यो, अनुसन्धान हुन्थ्यो, अनुसन्धानको दायरामा आउँथ्यो भने त हिजो उहाँलाई यही अदालतले, यही न्यायपालिकाले नै प्रधानमन्त्रीको पदबाट हटाएर शेरबहादुरलाई प्रधानमन्त्री बनाएको हो नि त। त्यतिखेर त उहाँ पनि त्यतिखेर पनि उहाँ त प्रयोग गर्न सक्नुहुन्थ्यो होला। त्यस कारणले गलत आक्षेप लगाउनु चाहिँ उपयुक्त भएन। प्रमाण चाहिन्छ, कानुनमा प्रमाण चाहिन्छ। त्यस कारणले अहिलेको प्रधानमन्त्रीले निर्देशन गरेर माधव नेपाललाई समाइयो भन्नु चाहिँ एउटा आफ्नो मनमा सन्तुष्टि लिने मात्रै पक्ष हो। प्रमाण छ भने मान्नु पनि पर्छ, छैन भने मनमा सन्तुष्टि लिनको लागि कोहीमाथि आक्षेप लगाउने, कोहीमाथि दोषी प्रहार गर्ने काम चाहिँ हामीले कानुनी क्षेत्रमा गर्नुहुन्न। यो अदालतमा विचाराधीन भइसकेको मुद्दा र यो मुद्दामा अदालतले भोलि प्रमाणको रूपमा ठहर गर्छ। प्रमाणमा अदालतले ठहर गरेको कुरालाई हामीले चित्त बुझेन भने सर्वोच्च अदालतमा पुनर्मन गर्न जाने अवस्था पनि हामीसँग जीवितै रहन्छ। त्यो अवस्थासम्म अदालतमा ट्रायलमा रहने कुनै पनि केसको लागि कुनै पनि व्यक्तिगत पर्सन वा कार्यकारीले गरेको निर्णयको कारणले गर्दा न्यायपालिका प्रभावित भयो भन्ने कुरा ठोस प्रमाण बिना हामीले अहिले बोल्नु चाहिँ उपयुक्त हुँदैन।
हजुर, शर्मा सर, यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचारको निम्ति म यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु।
हस्, धन्यवाद। मलाई पनि सम्पर्क गरेर जानकारी दिने अवसरमा धन्यवाद सर।
हजुर, उहाँ हुनुहुन्थ्यो अधिवक्ता सुशील शर्मा सापकोटा। हामीले खास गरी हिजो चाहिँ पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्धमा खास गरी उहाँसहित चाहिँ 93 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। विशेष अदालतमा दायर भए सँगसँगै यसको विभिन्न कोणबाट टीका टिप्पणीहरू, विश्लेषणहरू भइरहेका बेलामा अब यसको प्रभाव चाहिँ के देखिन सक्छ समग्र नेपालको राजनीतिमा र पछिल्लो समयमा यस्ता संवैधानिक निकायहरू कति स्वायत्त ढङ्गले चाहिँ उहाँहरूले आफ्नो कार्य क्षमता प्रस्तुत गर्न सकिराख्नु भएको छ भन्ने विषयमा पनि चर्चा परिचर्चाहरू अहिले सुरु भइरहेका बेलामा अब यो विषय अदालतमा विचाराधीन रहेको हिसाबले अब यसै अहिले भन्न सकिने अवस्था त यद्यपि रहेको छैन, तर जे भए पनि यो विषय जसरी उठान भएको छ त्यो उठान हुनु समग्र मुलुक र समाज र नेपाली नागरिकको निम्ति पनि यो एउटा सकारात्मक पाटो हुन सक्दछ र यसरी भएका अनियमितताहरू अथवा भ्रष्टाचारहरू नियन्त्रण गर्नको निम्ति एउटा संवैधानिक निकायले चालेको यो कदम आफैमा चाहिँ यसलाई सकारात्मक ढङ्गले लिन सकिन्छ भन्ने विषयमा पनि हामी चर्चा गर्ने कोसिस गऱ्यौँ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो एकजना कानुन व्यवसायी सुशील शर्मा सापकोटा। आजको सिधा कुरा यति। सिधा कुराबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।